आजको टपिक छ हाम्रो रिकार्डोको लगान सिद्धान्त, जसलाई रिकार्डियन थ्योरी अफ रेन्ट भनेर भनिन्छ। शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले यस सिद्धान्तलाई अर्थात् लगानको सिद्धान्तलाई प्रतिपादन अर्थात् विकास गरेको हुनाले यस सिद्धान्तलाई उनकै नामबाट रिकार्डियन थ्योरी अफ रेन्ट अर्थात् रिकार्डोको लगान सिद्धान्त चाहिँ हुन गएको हो। इन्ट्रोडक्सन, सबभन्दा पहिले त यस सिद्धान्तको चाहिँ इन्ट्रोडक्सनबाट अर्थात् परिचयबाट चाहिँ सुरु गर्न चाहन्छु। शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले आफ्नो पुस्तक कर तथा राजनीतिक अर्थशास्त्रको सिद्धान्त, Principle of Political Economy and ट्याक्सेसनमा सन् 1817मा लगानको सिद्धान्त प्रतिपादन गरेका हुन्। रिकार्डोले लगान केवल भूमिबाट मात्र प्राप्त हुन्छ भनेका छन्। रिकार्डोका अनुसार लगान भूमिको अन्नको उब्जनीको त्यो भाग हो जुन भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिलाई तिरिन्छ अर्थात् दिइन्छ भनेर डेभिड रिकार्डोले भनेका छन्। Rent is that portion of produce of the land which is paid to the landlord for the use of the original and indestructible power of soil भनेर यसरी लगान भूमिको अन्नको उब्जनीको त्यो भाग हो वा अंश हो, हिस्सा हो जुन भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिलाई तिरिन्छ अथवा दिइन्छ भनेर डेभिड रिकार्डोले भनेका छन्। डेभिड रिकार्डोको लगान सिद्धान्तलाई उनीहरूले केही मान्यताको आधारमा व्याख्या गरेका छन्। यदि ती मान्यता एसम्पसनहरू चाहिँ भाइलेसन भयो भने, ब्रेकडाउन भयो भने यो सिद्धान्तले चाहिँ काम गर्दैन। अर्थात् यो सिद्धान्तले जे भनेको हो त्यो अनुसार चाहिँ ती कुराहरू प्रमाणित गर्न सकिँदैन, प्रुभ गर्न सकिँदैन। त्यस कारणले यो निम्न मान्यतामा चाहिँ यस सिद्धान्तलाई व्याख्या गरेको छ, जसलाई हामी रिकार्डोको लगान सिद्धान्तका चाहिँ मान्यताहरू भनेर भन्छौँ। लगान केवल भूमिबाट मात्र प्राप्त हुन्छ भन्छ। उत्पादनका साधनहरू धेरै हुन्छन्, तर ती अन्य उत्पादनका साधनबाट नभएर केवल भूमिबाट मात्र लगान प्राप्त हुन्छ भन्ने मान्यता चाहिँ रिकार्डोले राखेका छन्। त्यस्तै सीमान्त भूमिबाट लगान प्राप्त हुँदैन, जसलाई लगानहीन भूमि अर्थात् त्यसलाई चाहिँ सीमान्त भूमि भनिएको छ। सीमान्त भूमिबाट चाहिँ लगान प्राप्त हुँदैन भन्ने चाहिँ मान्यता राखेको छ। अर्को, सबैभन्दा पहिला बढी उर्वर अर्थात् उब्जाउ भूमिमा, त्यसपछि कमसल खालको क्रमशः कमसल भूमिमा चाहिँ खेती गरिँदै जान्छ भनेको छ है। त्यस्तै अर्को मान्यता छ, कृषिमा उत्पादन ह्रास नियम लागू हुन्छ भन्छ। कृषिमा उत्पादन ह्रास नियम लागू भन्नुको अर्थ के हो त भन्दा उत्पादन प्रक्रियामा जब कृषिको अथवा भूमिको जमिनमा के अरे भूमिको चाहिँ उपयोग गरिँदै जान्छ अथवा कृषि गरिन्छ, त्यसमा जुन अनुपातले उत्पादनका साधनहरू सुरुमा वृद्धि गरिन्छ, एउटा निश्चित सीमासम्म इकाइसम्म मात्र उत्पादन बढ्दै जान्छ र त्यसपछि फेरि पनि उत्पादनका साधन बढाउँदै जाने हो भने उत्पादन बढ्नुको सट्टा चाहिँ घट्दै जान्छ भन्ने चाहिँ यो कृषिमा उत्पादन ह्रास नियम लागू हुन्छ भन्ने हो। त्यस्तै गरेर भूमिको उर्वरा शक्ति र स्थानगत भिन्नताका कारण लगान पैदा हुन्छ भन्छ। उनीहरूले के भन्छ त भन्दा भूमि सबै भूमिमा समान किसिमको उब्जाउ शक्ति हुँदैन, उर्वर शक्ति हुँदैन। ठाउँ अथवा स्थान अनुसार, प्लेस अनुसार चाहिँ के हुन्छ त भन्दा उत्पादन क्षमता अथवा माटोको भूमिको चाहिँ उब्जाउ शक्ति चाहिँ भिन्न हुन्छ। त्यो भिन्न उब्जाउ शक्तिका उर्वर शक्तिको आधारमा चाहिँ लगान पनि भिन्न हुन्छ भनेर भनेका छन्। यिनै मान्यताको आधारमा डेभिड रिकार्डोले आफ्नो सिद्धान्तलाई यहाँ व्याख्या गरेका छन्। उनले सघन भन्दा पनि विस्तृत खेती प्रणाली अन्तर्गत लगान सिद्धान्तको चाहिँ व्याख्या गरेका छन्, जसलाई हामी रेन्ट अन्डर एक्सटेन्सिभ कल्टिभेसन भन्नु। विस्तृत खेती प्रणाली अन्तर्गत रहेर लगानको सिद्धान्तलाई व्याख्या गरेका छन्। डेभिड रिकार्डोले के भन्छन् त भन्दा कृषि उत्पादन वृद्धि गर्नका लागि श्रम र पुँजी है, श्रम र पुँजीको मात्रालाई यथावत राखी जमिनको क्षेत्रफल बढाउँदै जाने पद्धति नै विस्तृत खेती प्रणाली हो है। यसले के भन्छ त भन्दा श्रम र पुँजीको मात्रालाई यथावत राख्ने भन्छ है, तर जमिनको क्षेत्रफल बढाउँदै जाने पद्धति नै विस्तृत खेती प्रणाली हो भनेर भनेको। रिकार्डोले भूमिलाई चार श्रेणीमा विभाजन गरेका छन् है। पहिलो श्रेणी जसलाई हामी ए ग्रेड भनेर भन्छौँ, दोस्रो श्रेणी जसलाई बी ग्रेड भन्छौँ, त्यस्तै गरेर तेस्रो श्रेणी जसलाई सी ग्रेड भनिन्छ, त्यस्तै गरेर चौथो श्रेणी अथवा डी ग्रेडको भूमि, चार श्रेणीमा भूमिलाई विभाजन गरेको छ। प्रत्येक श्रेणीको उत्पादन क्षमता फरक फरक हुन्छ भने सुरुमा मानिसले सबैभन्दा बढी उर्वर अर्थात् ए ग्रेडको भूमिमा खेती गर्दछन्। जनसङ्ख्या बढ्दै जाँदा खाद्यान्नको अभाव अर्थात् माग बढ्दै जाँदा मानिसहरूले क्रमशः दोस्रो बी ग्रेडको भूमिमा चाहिँ बी श्रेणीको भूमिमा खेती गर्दछन्। त्यसै गरी तेस्रो श्रेणीको भूमिमा पनि खेती गर्दछन्। त्यस्तै गरेर चौथो श्रेणीको भूमिमा पनि खेती गर्दै जान्छन्। अथवा क्रमशः जनसङ्ख्या बढ्दै जाँदा मानिसहरूले सबैभन्दा पहिला त बढी उब्जाउ भूमि जसलाई हामी ए ग्रेड भनेको छ हैन, रिकार्डोले ए ग्रेडको भूमिमा खेती गर्छ। त्यसपछि जनसङ्ख्या फेरि बढ्दै जान्छ, डी ग्रेडको श्रेणी डी श्रेणीको भूमिमा चाहिँ खेती गर्छ। त्यस्तै गरेर सी ग्रेड र अन्ततः चौथो ग्रेडसम्मको भूमिमा चाहिँ क्रमशः मानिसले जनसङ्ख्या बढ्दै जाँदा खाद्यान्नको चाहिँ माग बढ्दै जाँदा यसरी डी ग्रेडसम्मको भूमिमा चाहिँ के गर्दै जान्छ, खेती गर्दै जान्छ भन्छ। रिकार्डोका अनुसार एबिसी श्रेणीको भूमिबाट मात्र लगान प्राप्त हुन्छ भने डी ग्रेड डी श्रेणीको भूमिबाट लगान प्राप्त हुँदैन। त्यसैले चौथो श्रेणीको भूमिलाई लगानहीन भूमि अर्थात् सीमान्त भूमि भनेका छन्। कहिलेकाहीँ सर्ट क्वेसनमा चाहिँ सीमान्त भूमि भनेको के हो भन्यो भने, यदि सोधियो भने लगानहीन भूमिलाई नै सीमान्त भूमि भनिन्छ। अर्थात् जुन भूमिबाट लगान प्राप्त हुँदैन त्यस्तो भूमिलाई सीमान्त भूमि अर्थात् लगानहीन भूमि भनेर भनिन्छ। त्यसकारण सीमान्त भूमिबाट लगान प्राप्त हुँदैन, उनीहरूले लगान कुल उत्पादन र उत्पादन लागत बीचको फरक नै लगान हो भनेर भनेका छन्। त्यसकारणले लगान भनेको कुल उत्पादन र उत्पादन लागत बीचको भिन्नता नै लगान हो भनेका छन्। त्यसकारणले लगान भनेको कुल उत्पादन माइनस कुल उत्पादन लागत हो भनेर यसरी लगानलाई चाहिँ निकाल्न सकिन्छ। कुल उत्पादनबाट कुल लागत, कुल उत्पादन लागत घटाउने हो भने लगान चाहिँ प्राप्त हुन्छ भनेर डेभिड रिकार्डोले यसरी विस्तृत खेती प्रणाली अन्तर्गत लगानको सिद्धान्तलाई व्याख्या गरेका छन्। यसै सैद्धान्तिक कुराहरूलाई एउटा काल्पनिक तालिकाद्वारा चाहिँ व्याख्या गर्न सकिन्छ। रिकार्डोले कुनै एउटा निश्चित प्रत्येक चारवटा भूमि अथवा चार प्रकारको जुन भूमि छ, पहिलो श्रेणी, दोस्रो, तेस्रो, चौथो श्रेणी है, चारवटा श्रेणीको भूमि छ। तर त्यो खेती गरिने भूमिको आकार चाहिँ के छ भन्दा, के हुन्छ त भन्दा निश्चित हुन्छ है। अथवा प्रत्येक चारवटै भूमिको श्रेणी चाहिँ एक रोपनी हामीले मानेका छौँ है। भूमिको श्रेणी चाहिँ चार भागमा विभाजन गरेको छ, ए ग्रेड है, बी ग्रेड, सी ग्रेड, त्यस्तै गरेर डी ग्रेड है। र कुल उत्पादन ए ग्रेडको भूमिमा पहिलो पटक पहिलो सुरुमा चाहिँ मानिसले के गर्छ त भन्दा ए ग्रेडको भूमिमा अथवा पहिलो श्रेणीमा उत्पादन गर्दा कुल उत्पादन चाहिँ 40 बराबरको उत्पादन भएको छ। त्यस्तै कुल लागत अथवा क्विन्टलमा चाहिँ यहाँ 10 बराबरको लागत लागेको छ। त्यस्तै लगान चाहिँ कति त प्राप्त भयो भन्दा 30 भएको छ है। पहिलो श्रेणी, अब प्रत्येक श्रेणी भूमिका श्रेणीहरू चाहिँ एक रोपनीको छ। एक रोपनीमा हैन, एक रोपनी एक ग्रेडको जुन एक रोपनीको एक ग्रेडको भूमि छ त्यो भूमिमा उत्पादन गर्दा कुल उत्पादन चाहिँ 40 भएको छ भने कुल उत्पादन लागत चाहिँ 10 क्विन्टल बराबर है। यो क्विन्टलमा चाहिँ मापन गरिएको छ एकाइ। र लगान कति प्राप्त भयो त भन्दा यसको भिन्नता कुल लगान है, कुल उत्पादन टोटल टिपी अर्थात् total product minus total cost है, टिसी गर्ने हो भने कुल उत्पादन लागत चाहिँ घटाउने हो भने 30 बराबरको यहाँ चाहिँ लगान अर्थात् रेन्ट चाहिँ प्राप्त भएको छ एक ग्रेड श्रेणीको के अरे पहिलो श्रेणीको भूमिबाट। त्यस्तै दोस्रो श्रेणी भूमि, त्यसपछि पपुलेसन अर्थात् जनसङ्ख्या बढ्दै जाँदा अब मानिसले बढ्दो खाद्यान्नको मागलाई पूर्ति गर्नको लागि अब ए श्रेणीबाट बी श्रेणीको भूमिमा चाहिँ के गर्छ, खेती गर्न सुरु गर्छ। त्यो पनि समान टुक्रा छ, समान आकारको अथवा एक रोपनीको भूमि छ र त्यसमा उत्पादन गर्दा कुल उत्पादन चाहिँ त्योभन्दा कम हुन्छ, अर्थात् ए श्रेणीको भन्दा दोस्रो श्रेणीमा चाहिँ त्यो कम उत्पादन हुन्छ र कुल उत्पादन चाहिँ के छ त भन्दा उति नै छ, 10 नै छ। किन त भन्दा यहाँ श्रम र पुँजीको मात्रा समान मानिएको छ है, यथावत कन्स्टेन्ट मानिएको छ र भूमिको आकार, भूमिको चाहिँ टुक्रा त श्रेणी चाहिँ बढाउँदै जान्छ तर त्यसको आकार चाहिँ सबैको एउटै हुन्छ। दोस्रो श्रेणीको भूमि पनि आकार चाहिँ एक रोपनी छ। एक रोपनीमा उत्पादन गर्दा कुल उत्पादन 30 क्विन्टल भएको छ भने कुल लागत 10 नै भएको छ। र यसरी कुल उत्पादन र कुल लागतको फरक चाहिँ हामीले हेर्ने हो भने 20 क्विन्टल बराबरको लगान प्राप्त भएको छ। त्यस्तै गरेर तेस्रो श्रेणी सी श्रेणी, जसलाई हामी सी ग्रेड भनेर भन्छौँ। अब फेरि जनसङ्ख्या बढ्दै गयो, जनसङ्ख्या बढ्दै जाँदा खाद्यान्नको चाहिँ के हुन्छ त भन्दा माग बढ्दै जान्छ। त्यो पूर्ति गर्नको लागि अब मानिसले दोस्रो श्रेणीबाट तेस्रो श्रेणीको भूमिमा चाहिँ के गर्छ त भन्दा खेती गर्न सुरु गर्छ। अब सी श्रेणीको भूमि पनि एक रोपनी नै मानिएको छ, त्यसको आकार पनि समान छ र भूमिको के अरे पुँजी र श्रमको चाहिँ मात्रालाई पनि समान रूपमा चाहिँ प्रयोग गरिएको छ, जसमा कुल उत्पादन चाहिँ 20 भएको छ भने लागत चाहिँ 10 नै भएको छ। र यसको भिन्नता अर्थात् कुल उत्पादनबाट कुल उत्पादन लागत घटाउने हो भने 10 बराबरको लगान चाहिँ प्राप्त भएको छ। यसरी पहिलो श्रेणीबाट 30, दोस्रो श्रेणीबाट चाहिँ 20 र तेस्रो श्रेणीबाट 10, अर्थात् पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणीमा चाहिँ क्रमिक रूपमा चाहिँ लगान घट्दै गएको छ। र चौथो श्रेणीको भूमिमा फेरि जनसङ्ख्या बढ्दै जाँदा बढ्दो जनसङ्ख्याको चाहिँ खाद्यान्न आपूर्ति गर्नको लागि मानिसहरूले डी ग्रेडको भूमिमा पनि खेती गर्न सुरु गर्छ। र यसरी एक रोपनी जुन भूमि डी ग्रेडको चाहिँ भूमि पनि एक रोपनी नै रहन्छ र उत्पादनका साधनहरू पनि समान नै प्रयोग हुन्छन् र त्यसमा चाहिँ कुल उत्पादन चाहिँ 10 हुन्छ भने लागत पनि 10 नै भएको छ। यसरी जति उत्पादन लागत भएको छ त्यति नै उत्पादन भएको छ र यसको भिन्नता हेर्दा हामीले शून्य यहाँ चाहिँ लगान प्राप्त भएको छैन। त्यसकारणले यसलाई डी ग्रेडको अथवा चौथो श्रेणीबाट चाहिँ लगान प्राप्त हुँदैन। त्यसकारणले यसलाई सीमान्त भूमि अथवा लगानहीन भूमि भनेर रिकार्डोले भनेका छन्। त्यसकारणले पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणीबाट मात्र के हुन्छ, लगान प्राप्त हुन्छ। यसलाई इन्ट्रा ल्यान्ड भनेर भनिन्छ, अर्थात् अघि भूमि भनेर भन्छ। जुन भूमिबाट लगान प्राप्त हुन्छ त्यस्तो भूमिलाई चाहिँ अघि भूमि अर्थात् इन्ट्रा ल्यान्ड भनेर भनिन्छ भने जुन भूमिबाट लगान प्राप्त हुँदैन त्यसलाई चाहिँ मार्जिनल ल्यान्ड भनेर भनिन्छ, अर्थात् लगानहीन भूमि भनेर रिकार्डोले यसरी भूमिलाई चार श्रेणीमा चाहिँ विभाजन गरेका छन्। र यसै तथ्यलाई, यसै काल्पनिक तालिकालाई हामीले रेखाचित्रको माध्यमबाट पनि यसलाई अझ थप प्रष्ट पार्न सकिन्छ। यहाँ ओ एक्स एक्सिसमा चाहिँ भूमिको श्रेणीहरू चाहिँ राखिएको छ अथवा मापन गरिएको छ, जसमा A grade, B grade, C र डी ग्रेडको चाहिँ भूमि राखिएको छ। र जुन धानको चाहिँ उत्पादन जुन छ क्विन्टलमा चाहिँ 10, 20, 30, 40 यो हामीले ओवाई अक्षरमा चाहिँ राखिएको छ। र ए ग्रेड श्रेणीमा चाहिँ उत्पादन कुल चाहिँ कति भएको छ त भन्दा 40 क्विन्टल भएको छ कुल उत्पादन चाहिँ, र 10 बराबरको चाहिँ यो 10 बराबरको लागत लागेको छ। यसरी 10 क्विन्टल जुन उत्पादन लागत लागेको छ, कुल उत्पादन लागतलाई कटाएर बाँकी रहेको 30, यो चाहिँ 10, यो 10, यो 10 है 30, यो चाहिँ के हो त भन्दा 30 बराबरको लगान जुन चाहिँ छाया पारेको भाग छ यो के हो त भन्दा ए ग्रेडबाट प्राप्त भएको के हो रे लगान हो भनेर भन्न सकिन्छ। त्यस्तै गरेर बी ग्रेडको भूमिबाट 20 बराबरको के भएको छ त लगान प्राप्त भएको छ, जुन चाहिँ लागत चाहिँ समान छ प्रत्येक श्रेणीमा है, प्रत्येक श्रेणी, किनभने जमिनको आकार एक पनि सबै ग्रेडमा अथवा श्रेणीको चाहिँ आकार भनेको एउटै हुन्छ, श्रम र पुँजीको पनि समान प्रयोग गरिएको छ, त्यस कारणले लागत चाहिँ समान छ तर उत्पादनमा चाहिँ भिन्नता छ, कुल उत्पादनमा चाहिँ भिन्नता छ। किन भन्दा ए ग्रेड बढी उब्जाउ जमिन भएको हुनाले 40 बराबरको उत्पादन भएको छ, जसमा चाहिँ लागत 10 घटाउँदा 30 बराबरको लगान चाहिँ प्राप्त भएको छ। त्यस्तै गरेर 20 ग्रेडको जमिनमा चाहिँ किनभने ए भन्दा बी चाहिँ अलिक कम उब्जाउ जमिन भएको हुनाले बी ए को तुलनामा बीमा चाहिँ 30 क्विन्टल बराबरको चाहिँ कुल उत्पादन भएको छ भने लागत 10 क्विन्टल घटाउँदा 20 उत्पादन लागत के अरे लगान चाहिँ प्राप्त भएको छ। त्यसै गरी सी ग्रेडको भूमिमा कुल उत्पादन चाहिँ 20 भएको छ, किनभने बी भन्दा सी ग्रेडको चाहिँ अलिक कमसल खालको कम उब्जाउ जमिन हो, त्यस कारणले त्यहाँ चाहिँ कुल उत्पादन 20 भएको छ र लागत चाहिँ 10 घटाउँदा 10 लगान चाहिँ प्राप्त भएको छ। र डी श्रेणीको भूमिमा अर्थात् चौथो श्रेणीको भूमिमा चाहिँ लगान के अरे सबैभन्दा कमसल खालको भूमि हो र जसमा चाहिँ लागत बराबर जति कुल लागत भएको छ त्यति नै उत्पादन भएको छ, त्यस कारणले त्यहाँ लगान चाहिँ प्राप्त भएन, जसलाई हामी शून्य अर्थात् डी ग्रेडको भूमि भनेको लगानहीन भूमि अथवा सीमान्त भूमि भनेर रिकार्डोले चाहिँ भनेका छन्। यसरी यो छाया पारेको भाग है ए ग्रेडबाट 30, त्यस्तै गरेर बीबाट चाहिँ 20, सी श्रेणीको भूमिबाट चाहिँ 10 र डी श्रेणीको भूमिबाट चाहिँ कुनै पनि लगान प्राप्त भएको छैन। यसरी उब्जाउ शक्तिको आधारमा ए ग्रेडबाट चाहिँ सबभन्दा बढी, बी ग्रेडमा चाहिँ 20 अलिक कम, 10ले कम, त्यस्तै गरेर सी श्रेणीबाट चाहिँ 10। यसरी क्रमिक रूपमा चाहिँ उब्जाउ शक्तिको आधारमा लगान पनि कम हुँदै घट्दै गएको छ र डी ग्रेडको भूमिबाट चाहिँ शून्य अर्थात् नील लगान चाहिँ प्राप्त भएको छैन, जसलाई लगानहीन भूमि अर्थात् सीमान्त भूमि भनेर रिकार्डोले व्याख्या गरेका छन्। यसरी रिकार्डोले लगानको सिद्धान्तलाई चाहिँ व्याख्या गरिएको छ। अब हामी चाहिँ रिकार्डोको लगानको सिद्धान्तका केही कमी कमजोरीहरू चाहिँ जसलाई हामी आलोचना भनेर भन्छौँ, क्रिटिसिजमको बारेमा व्याख्या गर्न गइरहेका छौँ। पहिलो नम्बरमा भनिएको छ भूमिमा मौलिक र अविनाशी शक्ति हुँदैन भनेर भन्छ है। अब भूमिको मौलिक र अविनाशी शक्ति हुन्छ है भनेको छ र यो कहिले पनि नाश हुँदैन भन्छ। तर आलोचक अर्थशास्त्रीले के भन्छ त भन्दा जब भूमिमा हामी उत्पादन गर्दै जान्छौँ त्यसको उत्पादन शक्ति ह्रास भएर जान्छ र त्यसलाई मानिसले के गर्न सक्छ त भन्दा मल जलको सहायताबाट, मलको सहायताबाट त्यसको उब्जाउ शक्तिलाई बढाउन सकिन्छ। त्यस कारणले मौलिक भूमिको मौलिक र अविनाशी शक्ति भन्ने हुँदैन, मौलिक हुँदैन, त्यसलाई कृत्रिम रूपले पनि त्यसको उब्जाउ शक्तिलाई बढाउन सकिन्छ। र अर्कोतिर खेती गर्दै जाँदा त्यो अविनाशी अर्थात् नाश नहुने होइन, नाश भएर जान्छ। जब मान्छे कुनै एउटा बाँझो खेतमा है मल को त्यसलाई चाहिँ मलजल गर्दै जाँदाखेरि बढी उब्जाउ बनाउन सक्छ। तर हामीले मलको व्यवस्था नगर्ने हो, केवल उत्पादन मात्र गर्दै जाने हो भने त्यसको उर्वरा शक्ति घटेर जान्छ। त्यस कारणले मानव निर्मित कृत्रिम आर्टिफिसियल हुन्छ, मौलिक होइन, अविनाशी होइन, नाश हुन्छ भनेर आलोचक अर्थशास्त्रीहरूले भनेका छन्। त्यस्तै लगान भूमिबाट मात्र प्राप्त हुन्छ भन्नु गलत हो। आधुनिक अर्थशास्त्रीले के भनेका छन् त भन्दा रिकार्डोले चाहिँ भूमिबाट केवल लगान केवल भूमिबाट मात्र प्राप्त हुन्छ र अन्य साधनबाट हुँदैन भने, तर आधुनिक अर्थशास्त्रीहरूले भूमि बाहेक अर्को कुरो डेभिड रिकार्डोले भूमिलाई केवल खेतीको लागि, कृषिको लागि मात्र उत्पादन के अरे प्रयोग हुन्छ भनेका थिए। तर आधुनिक अर्थशास्त्रीले अहिले भूमिलाई चाहिँ विभिन्न हैन वैकल्पिक हिसाबमा प्रयोग गर्न सकिन्छ, कृषि बाहेक अन्य क्षेत्रमा पनि प्रयोग गर्न सकिन्छ, अन्य प्रयोजनको लागि पनि त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ। त्यस कारणले भूमि बाहेक अन्य साधनहरू, अन्य उत्पादनका साधनहरूबाट पनि के प्राप्त हुन्छ, लगान प्राप्त गर्न सकिन्छ। जस्तै घर हैन, कार, मोटर कारहरू, गाडीहरू हैन, र अन्य कुनै प्रोपर्टीहरूबाट पनि, मेसिनहरूबाट, यन्त्रबाट, अन्य उत्पादनका साधनहरू, सम्पत्तिहरूबाट पनि लगान प्राप्त गर्न सकिन्छ भनेको छ। त्यस्तै गरेर लगान मूल्यमा समावेश हुन्छ है। लगान भन्ने चिज छुट्टै होइन त्यो है। भूमिको जति पनि त्यसको मेन्टेनेन्स लाग्छ अथवा त्यसको सुधार गर्नको लागि, त्यसलाई मल त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि अथवा मलजल गर्नको लागि जे जति लाग्छ अथवा उत्पादनमा चाहिँ लाग्ने खर्च जति हो त्यसैमा चाहिँ लगान चाहिँ के हुन्छ त भन्दा मूल्यको रूपमा समावेश हुन्छ। छुट्टै लगान भन्ने साधन अथवा तत्त्व चाहिँ हुँदैन, छुट्टै लगानको रूपमा चाहिँ प्राप्त हुँदैन भनेर आधुनिक अर्थशास्त्रीहरूले भनेका छन्। त्यो होलसेलमा समग्रमा चाहिँ उत्पादन गर्दा लागेको जति पनि त्यहाँ चाहिँ चिज हो र उत्पादन जति भएको छ त्यसको मूल्यमा चाहिँ जोडिन्छ, अलग चाहिँ हुँदैन भनेर आलोचक अर्थशास्त्रीहरूले भनेका छन्। त्यस्तै डेभिड रिकार्डोले लगानहीन भूमि हुँदैन भने, के अरे आधुनिक अर्थशास्त्रीहरूले के भन्ने त भन्दा लगानहीन भूमि हुँदैन है। अब डेभिड रिकार्डोले चाहिँ भूमिलाई चार भागमा विभाजन गर्यो, ए श्रेणीको, बी श्रेणी र सी श्रेणी, र डी श्रेणीलाई चाहिँ सीमान्तहीन अथवा लगान प्राप्त हुँदैन भने। तर वास्तविक रूपमा इन प्र्याक्टिकल हेर्ने हो भने सीमान्त भूमि अथवा लगानहीन भूमि नै हुँदैन। कुनै पनि भूमिबाट पनि के हुनसक्छ त भन्दा लगान प्राप्त हुन सक्छ। जस्तो उदाहरणको लागि मानौँ कुनै बगर छ, बलौटे बगर, ढुङ्गे बगर है, त्यहाँ उत्पादन नै हुँदैन अथवा उत्पादन लागतको हिसाबमा चाहिँ उत्पादन अझ झन् कम हुन्छ, माइनसमा हुन्छ होइन, लागत बढी उत्पादन कम। तर यदि त्यो बाटोलाई होइन रोडले अथवा हाइवेले टच गर्यो है, एक्सेस गर्यो भने अब त्यो भूमि चाहिँ के हुन्छ त भन्दा झन् प्रोफिटेबल हुन्छ, झन् फाइदाजनक हुन्छ। त्यहाँ चाहिँ ठुलो सहर बन्न सक्छ, त्यहाँ बजार बन्न सक्छ, जसले त्यो भूमि चाहिँ के हुन्छ त भन्दा भाडामा जान सक्छ, रेन्टमा जान्छ होइन। र त्यो उत्पादन भन्दा पनि त्यो रेन्टबाट चाहिँ के हुन्छ त भन्दा त्यो जमिनले बढी कैयौँ फाइदा मुनाफा लिन सक्छ। अर्थात् त्यहाँ सहर बसाल्ने हो भने अथवा त्यसलाई बजारको रूपमा चाहिँ रूपान्तरण गर्ने हो भने त्यो भूमि झन् बढी चाहिँ के हुन्छ त भन्दा कस्टली हुन जान्छ है, अथवा त्यसको रेन्ट, त्यसको प्राइस चाहिँ झन् बढ्न जान्छ। त्यस कारणले लगानहीन भूमि हुँदैन भनेर आधुनिक अर्थशास्त्रीहरूले भनेका छन्। त्यस्तै लगान भूमिको दुर्लभताबाट पैदा हुन्छ भने, लगान भूमिको दुर्लभताबाट पैदा हुन्छ। अब त्यहाँ उत्पादनका कुरा गरेका थिए होइन, कृषिमा चाहिँ जोडिएको थियो भूमिलाई, तर भूमि केवल कृषिको लागि मात्र नभएर अन्य प्रयोजनको लागि पनि त प्रयोग हुन्छ। त्यस कारणले भूमिको सप्लाई अथवा प्रशस्त मात्रामा भूमि छ भने त्यस्तो अवस्थामा चाहिँ लगान कम हुन्छ, त्यसको मूल्य पनि कम हुन्छ। आधुनिक अर्थशास्त्रीहरू भनाइ के हो त भन्दा लगान त्यसको मूल्यमा नै जोडिएको हुन्छ। त्यस कारणले यदि त्यसको सप्लाई जमिन प्रशस्त मात्रामा छ भने त्यसको लगान के हुन्छ, कम हुन्छ। जब त्यसको सप्लाई कम हुन्छ अथवा मान्छेकोले बढी डिमान्ड गर्छ भने सानो टुक्रा पनि के हुन जान्छ त भने त्यसको मूल्य चाहिँ बढ्न जान्छ। त्यस कारणले लगान भूमिको हैन स्कार्सिटीबाट अथवा दुर्लभताबाट चाहिँ के हुन्छ त अर्थात् सीमितताबाट चाहिँ पैदा हुन्छ भनेर आधुनिक अर्थशास्त्रीले भनेका छन्। यानि कि उत्पादनबाट होइन कि दुर्लभताबाट पैदा हुन्छ भनेर आलोचक अर्थशास्त्रीहरूले भनेका छन्। छुट्टै सिद्धान्तको आवश्यकता पर्दैन लगान सम्बन्धी, किन त भन्दा उत्पादनसँग सम्बन्धित हैन जुन लगानको कुरा छ, जुन मूल्यको कुरा छ, यो छुट्टै लगानको सिद्धान्त भनेर छुट्टै प्रतिपादन गरिराख्न चाहिँ यो औचित्य छैन। किन त भन्दा भूमिमा जति पनि मेन्टेनेन्स अथवा त्यसको चाहिँ गरिन्छ, जति उत्पादन गरिन्छ अथवा जुन प्रयोजनको लागि प्रयोग गरिन्छ त्यो एउटा मूल्यको रूपमा चाहिँ त्यसलाई चाहिँ गणना गरिने भएको हुनाले छुट्टै यो लगान सम्बन्धी सिद्धान्त चाहिँ प्रतिपादनको आवश्यकता चाहिँ पर्दैन अथवा व्याख्या गरिरहनु पर्दैन भनेको है। त्यस्तै उर्वर शक्तिको आधारमा खेती गर्ने क्रम गलत हुन्छ भनेर भन्छ है। मानिसहरूले जहिले पनि सबैभन्दा बढी उत्पादन हुने क्षेत्रमा चाहिँ के गर्छ त भन्दा खेती गर्न सुरु गर्छ भन्छ, त्यो गलत हो भन्छ है। मानिसहरूले जस्तो हामीले प्रारम्भिक रूपमा जुन ढुङ्गे युगबाट घुमन्ते युगबाट जब मान्छे कृषि युगमा हैन सुरु गरे, नदी समुद्रको छेउ, नदीको छेउ हैन, बगरहरूमा अर्थात् जहाँ पानी नजिक छ त्यहाँ त्यहाँ गएर बस्ती बसेको पाउँछौँ। र अहिले हामीले हेर्ने हो भने पाखो डाँडोहरूमा जहाँ पानीको स्रोत छ त्यहाँ गएर चाहिँ उब्जाउ भन्दा पनि जहाँ पानी अथवा जङ्गल हैन, जहाँ चाहिँ मानिसलाई चाहिने आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि घाँस दाउरा काठ हैन लगायत र पानीका स्रोतहरू जहाँ छन् त्यहाँ गएर बस्ती बसेको चाहिँ भेटाइन्छ है। त्यस्तो अवस्थामा भूमिको उत्पादन शक्ति भन्दा पनि अन्य सेवा सुविधाहरू हैन अथवा पानीका स्रोतहरू जङ्गल नजिक भएको जहाँ चाहिँ गाईबस्तुहरू पाल्नको लागि र खेती किसानी गर्नको लागि उपयुक्त हुन्छ त्यस्तो ठाउँमा चाहिँ गएर बसेको बस्ती बसेको चाहिँ पाइन्छ। त्यस कारणले गर्दाखेरि उर्वर शक्तिको आधारमा खेती गर्ने क्रम पनि यो गलत हो, त्यो होइन। सुविधाको आधारमा मानिसहरूले आफ्नो बस्ती अथवा खेती गर्ने काम चाहिँ गर्छ भनेर आधुनिक अर्थशास्त्रीहरूले चाहिँ डेभिड रिकार्डोको लगानको सिद्धान्तको चाहिँ आलोचना गरेका छन्, अर्थात् कमी कमजोरी चाहिँ देखाएका छन्। यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लागेमा प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको साथसाथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। हस्त, धन्यवाद, शुभ दिन।